ल, तपाईँको छोराछोरीलाई म्याथ आउँदैन भने यो भिडियो सेयर गरिदिनु होला है। अब यसमा के भनेको छ भन्दाखेरि, the sum of the present age of elderly and younger sister is 28 years and the product of their age is 187 रे। के हो रे? Sum of the present age of elder and younger sister। ल, let the age of elder and younger sister be X and Y भन्ने है स्वाटहरू। ल, सुरुमा के भनेको छ? सुरुमा तिनीहरू जोड्दा के आउँछ अरे? प्रेजेन्ट जोड्दा के आउँछ अरे? सम गर्दा 28 आउँछ अरे। X plus Y is equals to 28 भने हो यो। यो फर्स्टको इक्वेसन बनाउने, X plus Y is equals to 28 भनेर यो फर्स्टको इक्वेसन। अब अर्को के भनेको छ? And the product of their age is 187। X into Y कति आउँछ अरे? 187। यो सेकेन्ड इक्वेसन भयो। If the present age is X years, then the present age of elder sister in term of X। ए भनेपछि अब सुरुमा के निकाल्नु पऱ्यो? प्रेजेन्ट एक्स छ भने elder sister in term of X भनेको छ। ए भनेपछि यो चाहिँ एल्डर सिस्टर, यङ्गर सिस्टरलाई चाहिँ एक्स मान्नु पऱ्यो है। यसलाई वाइ मानौँ, यसलाई एक्स मानौँ। भनेपछि यङ्गर सिस्टर चाहिँ एक्स छ अरे भनेपछि इन टर्म्स अफ के चाहियो त अब? एल्डर सिस्टरलाई चाहियो भनेपछि Y is equals to 28 minus X भनेर यो ए को एन्सर आयो। फाइन्ड there present as भनेपछि अब हाम्रो Y is equals 28 minus X भनेर एउटा भ्यालु आयो। अब यो Y is equals 28 minus X भनेर यहाँनिर राख्ने क्या। अब भन्छन् कोही कोही स्वाटहरू, त्यस्तो गर्ने होइन क्या। अब यो जहाँ बना ती राख्यो भने त जेरो आइहाल्छ नि। यहाँ राख्दाखेरि के हुन्छ? वाइको value 28 minus X is equals to 187 आउँछ। 28 X minus X square is equals to 187। X square यो उता जान्छ, यो पनि उता जान्छ। Minus 28 X plus 187 is equals to zero। यो यसरी बन्छ होइन। अब इक्वेसन निकाल्नु पऱ्यो यहाँनिर होइन, फ्याक्टराइज गर्नु पऱ्यो। स्वाटहरूलाई फ्याक्टराइज गर्न आउँदैन। अब यहाँ 187 भनेपछि इन्टु गर्दाखेरि 187 निकाल्नु पऱ्यो क्या। यो प्लस साइन होइन, यहाँ प्लस लेख्ने, 28 निकाल्ने। अब यहाँनिर प्लस गर्दाखेरि यस्तो नम्बर खोज्नु पऱ्यो जुन इन्टु गर्दा 187 आउँछ, प्लस गर्दा 28 आउँछ। अब यहाँ 187 divide by 9 गर्ने सुरुमा मिल्छ? मिलेन। 187 divide by 12 मिल्छ? मिल्दैन। 187 divide by कति हुन्छ? 16 मिल्दैन। 187 divide by के हो त? ऊ हो कि क्या हो? ऊ नम्बर हो कि क्या हो? 187 divide by 9, 187 divide by 3, what the hell? 187 गर्दै गर्दै जाँदाखेरि कति आउँछ? 17ले डिभाइड गर्दा 11 आउँदो रहेछ। भनेपछि 17 11 जा 187, 17 र 11 7 8 28 हुन्छ होइन। X square minus 17 plus 11, यो 28को ठाउँमा यहाँ लगेर राख्ने स्वाटहरू होइन। त्यसपछि is equals to zero. अब यो घोचोहरूलाई यहाँदेखि गर्नै आउँदैन क्या। यो प्लस माइनस माइनस लेख्नुपर्छ यहाँनिर होइन। माइनस लेखेर अब कमन लिने। यो पछि नि गर्न आउँदैन भने बेल्चा हानिहाल्ने है अहिलेदेखि। Minus 17 minus 11 X minus 17 is equals to zero। Common लिएको, माइनस 11 गर्दा प्लस माइनस माइनस आएको। एक्स माइनस 17 अनि X minus 11 is equals to zero। X भनेको कि त 17 कि 11 हुन्छ भनेर निकाल्ने। अब यहाँनिर 17 11नै हाल्ने हो। 17 11 हो। ठुलो दिदी 17 रहेछ, सानो 11 रहेछ भनेर निकाल्ने। यस्तो क्वेसनहरू गर्नुपर्छ, यहाँ गरेर तर्सिने होइन है। एक्जाममा आउँछ यस्तो क्वेसनहरू, ट्याक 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 गर्नु पऱ्यो है।